सबैलाई नमस्कार। म लेखनाथ ढकाल। आज 2082 पौष 16 गते बुधबारको दिन म साइकल यात्राको क्रममा आज मेरो घर नजिकै यो भगवानको पुण्यस्थल हेटौँडा 17 जुरेथुममा आइपुगेको छु। मेरो घर हेटौँडा 16 प्रणामी नगरदेखि 1-1.5 किलोमिटर पूर्वतर्फ आएर हेटौँडा 17 वडा कार्यालयदेखि फेरि दक्षिणतर्फ 1-1.5 किलोमिटर उकालो आइसकेपछि यो भगवानको ठाउँमा म आइपुगेँ। तपाईँ हेटौँडा बुद्धचोकदेखि 12 किलोमिटर पूर्वतर्फ आएपछि हेटौँडा 17 वडा कार्यालय आइपुग्नुहुनेछ। त्यो धरान चतरा हाइवेमा पर्छ भने त्यो धरान चतरा हाइवे छोडेर हेटौँडा वडा कार्यालय छोडेर 17 नम्बर वडा कार्यालयदेखि दक्षिणतर्फ 1-1.5 किलोमिटर अगाडि बढे माथि आइसकेपछि तपाईँ यो भगवानको आश्रयस्थल कृष्ण भगवानको ठुलो मूर्ति रहेको जुरेथुम राधे राधे विकास समितिले बनाउँदै गरेको मन्दिर, देवालय, तीर्थस्थल, विभिन्न यो गुरुयोजनासहित विद्यालय बनाउने, हस्पिटल बनाउने अनि वृद्धाश्रम बनाउने विभिन्न गुरु योजनासहितको कार्यक्रमहरू अगाडि बढिरहेका छन्। त्यो ठाउँमा आउन सक्नुहुनेछ। म साइकलबाट साइकल सिटी हेटौँडालाई प्रतिनिधित्व गर्दै देशका विभिन्न ठाउँमा पुग्ने क्रममा आज थोरै आफ्नो कार्यव्यस्तताको बावजुद थोरै भए पनि म साइकल यात्रा गर्दै पुग्छु भनेर स्वास्थ्य, पर्यावरण, पर्यटनको निम्ति साइकल भन्ने अभियान चलाउँदै यो ठाउँसम्म आइपुगेँ। मलाई यहाँसम्म आइपुग्दा एकदमै स्वस्थ भएको महसुस भइरहेको छ। म आफै शारीरिक अस्वस्थताको मान्छे, यसरी साइकलबाट एक्लै एक्लै विभिन्न ठाउँमा पुगेर तपाईँहरूमा जोडिने गर्छु। तपाईँहरूलाई मैले पाएको अनुभव, मैले पाएको उपलब्धि तपाईँहरूलाई होस् भनेर म आफ्नो कुराहरू राख्ने गर्छु। म कुनै कुरा बढावा गरेर तपाईँहरूलाई भनिरहेको छैन। जे मनमा आएको छ, जे मैले पाएको छु त्यो कुरा तपाईँहरूलाई सेयरिङ गरिरहेको छु, जसबाट तपाईँहरू पनि मैले जस्तै स्वस्थता पाउन सक्नुहुनेछ, खुसी पाउनुहुनेछ, आनन्दित हुनुहुनेछ। भगवानको ठाउँमा जाँदा पक्कै पनि आनन्दित भइ नै हालिन्छ। तर हामी पूर्ण रूपमा आस्थावान हुँदै आस्थामा नै अडिग रहने होइन, हामी आफ्ना क्रियाकलापलाई नै अगाडि बढाउँदै जानुपर्छ। मैले अघि नै प्रसङ्ग जोडेको छु, परीक्षा आएपछि भगवान्लाई पूजा गरेर पढ्ने चाहिँ होइन, नपढिकन बसेर म पास हुन्छु भगवान्लाई पुकार मात्रै गर्ने, पढ्न पनि पर्यो। यानि कि पढ्दै गएपछि नै भगवान्को साथ पाइन्छ। यसै गरी साइकलमा चलाउँदै गएन म स्वस्थता पाएँ, भगवान्लाई नमस्कार नमस्कार पूजा आजा मात्रै गरेर म स्वस्थता पाउन सक्दिनँ थिएँ। किनकि हामीले हरेक जे क्रियाकलाप गर्छन् भगवान्को साथ रहन्छ, तर हामी क्रियाकलाप हाम्रो महत्त्वपूर्ण काम भनेको आफ्नो दैनिक क्रियाकलापलाई सकारात्मक रूपमा अगाडि बढाउँदै जानु हो। भन्न खोजेको मैले यथार्थता के भने, तपाईँ भगवान्मा आस्थावान रहनुहोस्, तर तथ्यवान हुनुहोस्, सत्यवान हुनुहोस्, आफ्नो क्रियाकलापलाई पनि अगाडि बढाउनुहोस् भन्न चाहिरहेको छु। धेरै कुरा के गरौँ, भगवान्को ठाउँमा आएर भगवान्को आस्थालाई अझै पनि बढावा दिन चाहन्छु। तपाईँको हरेक अङ्गमा भगवान हुनेछ, हरेक ठाउँमा, हरेक भावनामा, सकारात्मक सोचमा भगवान हुनुहुनेछ। भगवान एउटा वस्तु होइन, भगवान एउटा चिज होइन, तपाईँहरूको भित्र इनर पावर हो भगवान भनेको। म सक्छु, म सक्छु भन्नु नै भगवान हो। मैले हेर्नुहोस् त, तपाईँलाई एउटा इक्जाम्पल दिन चाहन्छु। मैले हेटौँडाबाट साइकल किनेर हटिया मेरो घर ल्याउँदै गर्दा, यस्तै एउटा साइकल ल्याउँदै गर्दा मेरो घोडाहरू हात खुट्टा दुखेर म एकदमै गलित भएको थिएँ। म अब सक्दिनँ, मैले जे गरेँ गलत गरेँ भन्दै थिएँ। तर अस्ति भर्खरै मैले हेटौँडाबाट पोखरा 215 किलोमिटर साइकल यात्रा एक्लै चलाउँदै गएँ। त्यो पनि 12-15 घन्टामा पुगेको थिएँ। त्यो साथीहरूको साथ बिच उता गइसकेपछि साथीहरूलाई भेटेँ र मैले खाना खाजा गर्दा लेट गरेँ, नत्र भए म 10-12 घन्टामा राम्रोसँग पुग्ने रहेछु। यसरी आफ्नो भावना, आफ्नो शरीर, आफ्नो अवस्थालाई बढाउन सकिन्छ साइकल यात्राबाट। तपाईँहरूलाई पनि म त्यही कुरा भन्दै भन्दै जिन्दगी यात्रा हो, यात्राका हरेक यादहरू तपाईँहरूसँग साट्दै आफूले पाएको अनुभव, आफूले जानेको कुरा तपाईँहरूलाई म सेयरिङ गर्दैछु। तपाईँहरूलाई मेरो कुरा कस्तो लाग्छ, जस्तो छ त्यस्तै कमेन्ट गर्नुहुन पनि म हार्दिक हार्दिक अनुरोध गर्दै अहिलेलाई मेरो यो यात्राबाट बिदा हुन्छु। हस्त नमस्कार, जय साइकल, जय साइकल सिटी हेटौँडा।